गुर्मी नजिकै सुनकोशी नदीबाट जुन लिफ्टिङ यदि आएको खण्डमा त्यो लिफ्टिङको पानी यो डाँडामा आइपुग्थ्यो अनि यो ट्याङ्कीमा पानी रिजर्भ हुन्थ्यो, त्यसपछि यहाँबाट बाँडफाँड हुन्थ्यो। तर असोजमा आएको बाढीले लिफ्टिङको जुन तलको कोशी छेउकै संरचना बगाइदिएको छ। यो चाहिँ कटारी नगरपालिका 14 उदयपुरको यो सबैभन्दा माथिको डाँडा हो। यहाँ त्यो लिफ्टिङको पानी यहाँ ल्याइ पुर्याइसकेपछि अनि यहाँबाट बाँडफाँड गरेर यो ओडाका विभिन्न ठाउँहरूमा जहाँ खानेपानीको अभाव थियो, आवश्यकता छ, त्यो ठाउँमा पुर्याउने योजना थियो।
साध्य छैन, यस्तो बिजोग छ, के गर्नु? जे जे भाइलाई पनि उहिलेका मान्छे भालुलाई पुराण सुनाउने मान्छे त्यस्तै त्यस्तै हजुर। खै
अब जान कति घन्टा लाग्छ पानीको मुहानमा?
कति मलाई चाहिँ एक घन्टा आधी लाग्छ। तपाईँहरू हिँड्नु सक्नु लाग्छ, यसो
हामी त गयो घाटा एक घन्टामा पुग्छ, बुढाबुढी त बढी नै लाग्छ।
एक घन्टामा पुग्नुहुन्छ।
लाग्छ है।
हेर्न यहाँ लौरो हो, अब के तपाईँहरूलाई ढाँट्ने छल्ने, लौरोको भरमा हिँड्नुपर्छ। कमाइ ठाउँ त्यसरी पानी हुने ठाउँमा कमाइन्छ।
यो मुहान चाहिँ निलिएको त्यो छेउमा पुगेको त्यो पसल, उहाँ त्यो छेउमा पुगेको पसले अलिक परतिरको बाट छ
उहाँहरूले देख्नु
त्यो गुर्मी बजार भन्दा
घोरिम बजार, उयो घोरिम बजारको त्यो परतिरको उतापट्टि
त्यहाँबाट पानी आउँछ भन्ने ठुलो आशा थियो है तपाईँहरू।
आशा थियो। त्यहाँदेखिको यो नाला यो बिछ्याउँदै यो भिर पहिरो लगाएर जोतिरहेछ। अब अहिले त्यतिखेर चाहिँ आउँछ कि भन्ने आश लागेको थियो, अहिले चाहिँ आश चाहिँ हामीलाई लाग्नु छोड्यो। अब यत्तिकै जाने र यो हुँदैन।
यत्रो उमेर गइसक्यो, अब आफूलाई र खाउँला बाँचौँला, हामीले त झन् छँदैछ नि। त्यही अलि आइगयो देवरहरूले त अलिअलि भेट्नुहुन्थ्यो कि।
पानी आउँछ कि भनेर तपाईँहरू सुनकोशीतिर कति धेरैचोटि हेर्नुभयो होला है।
हेर्छौँ नि, जुन कोठो ही अब त्यही पाइप छ, त्यसो त्यता हेरो, यसमा पानी आयो भने खान्थ्यो नि भनौँ, 15को आज त कति हो कति
पाइप हेऱ्यो अनि पँधेर गयो।
15को। अब त्यसलाई गएर टोक्नु भएन के आएको भए पो यसो जसरी पनि झिकौँ खाउँ भन्नु छैन। ल्याउनेले आउँछ आउँछ आमा आउँछ भन्छन्, एकचोटि एक खेप आउँछन्, एकचोटि एक खेप आउँछन्, आँखा देखाइदिन्छन्, हिँड्छन्। अब उहाँबाट दिएको विकासहरू पनि च्याप भइसक्यो होला, हामीलाई पानी नखोज।